नेपालमाथि भारतले नाकाबन्दी गरेको धेरै लामो समय भइसक्यो। नाकाबन्दीपछि ग्यास र पेट्रोलका लागि नेपालीहरू छटपटाएको सिंगो विश्वले देखिसकेको छ। तर पनि नेपालीहरूले आफ्नो ठूलो पर्व दशै भने सबै दुःख, पीडा र अभावलाई बिर्सेर रमाइलो गरी मनाउँदैछन्। पेट्रोलियम पदार्थको अभाव भएपछि नेपालीहरू आफ्नो सवारी साधन छाडेर उपलब्ध सार्वजनिक सवारी साधनमा अथवा पैदलै हिँडेर गन्तव्यतिर लागिरहेका छन्।
अब हामीले चाहिँ अहिले तपाईँको 2 हप्ता जति भयो, ग्यास टोटल्ली अब आउट अफ स्टक भएर ग्यासै पाइरहेको छैन। ग्यास नहुँदाखेरि अब रेस्टुरेन्ट त चलाउनै पर्यो, आएको मान्छेलाई सर्भिस त गर्नै पर्यो। हामीले चाहिँ अहिले अब दाउरा सौरामा खाना बनाएर लिमिटेड मेनु, अब पहिला हाम्रो खानामा अब 30-40 वटा आइटमहरू थियो भने अहिले चाहिँ तपाईँको म्याक्सिमम् 4 वटा 5 वटा जति मात्र छ।
भारतको नाकाबन्दीले नेपालीहरूलाई मात्र होइन, नेपाल घुम्न आउने पर्यटकहरूले पनि त्यसको असर भोगिरहेका छन्। त्यसो त पर्यटकीय क्षेत्र ठमेल दशैंको बेला पनि खुल्ला छ। दशैं छाडेर पनि पर्यटन सेवामा लागेका व्यवसायीहरू पर्यटकहरूलाई सेवा दिन पाउँदा सन्तुष्ट देखिन्छन्।
हाम्रो ग्यास त छैन, तर हामीले हिटर युज गरिरहेछौँ। ग्राहक आउनुहुन्छ, ग्राहकलाई सधैँ आएकोलाई सधैँ फर्काइरहने कुरा पनि भएन। खाना अब एकचोटि खाना आउनुहुन्छ, दुईचोटि खाना आउनुहुन्छ, तर एक दिन खाना भएन भने भोलिपल्ट आउनु त हुन्न। त्यही कारणले अब हाम्रो ग्यास नभए पनि हिटर त युज गरिरहेछौँ। त्यो पनि बेला बेलामा बत्ती गइदिन्छ, त्यसले चाहिँ अलिकति समस्या गरिरहेछ अझ।
नेपाली मात्र होइन, नेपाल घुम्न आउने पर्यटकहरू पनि भारतको नाकाबन्दीको विरोध गरिरहेका छन्। नेपालीहरूलाई स्वाभिमान बन्न सुझाव दिइरहेका छन्। रेस्टुरेन्टहरूमा चाहेको खाना नपाए पनि उपलब्ध सीमित मेनुबाटै सन्तुष्ट छन् उनीहरू। बेलायतबाट आएका यी पर्यटकले नाकाबन्दीले आफ्नो संस्कृतिलाई बन्देज लगाउन नसक्ने बताउँदै खुलेर दशैं मनाउन सुझाव दिए।
I'm a traveller from Australia. We come up here every year to visit our charity here with our children, and it has been very inconvenient this year. First of all, our plane delivered us here very safely, but no luggage. So our luggage didn't arrive for 2 days, and that was very inconvenient and caused a lot of confusion. And getting about to visit all our various charities has been very expensive for us, and sometimes we just haven't been able to get taxis, so it's restricted us in what we can do. And today we're having lunch, and again...
Do you expect that you are getting food here?
We'll get food, but the menu's always restricted.
उनी मात्र होइनन्, नेपाल आउने सबैजसो पर्यटकहरू भारतको नाकाबन्दीबारे जानकार छन्। उनीहरू अभावका बीच पनि रमाइरहेका छन्।
Problems with food. Some restaurants have to take some things off their menus. No problem. Happy Dashain, and I hope you are able to go back to your villages and do the things you normally do. I hope that this fuel crisis is not going to stop you from doing what you normally do. So happy Dashain to all Nepalis.
Kathmandu भन्दा बाहिर नाकाबन्दीको खासै असर नपरे पनि काठमाडौँमा भने नाकाबन्दीको नराम्रो असर परेको छ। अर्थतन्त्रको ठूलो हिस्सा पर्यटनमा आधारित भएको नेपाललाई नाकाबन्दीले परिरहेको प्रभावको कुनै हिसाब किताब छैन। अहिले पनि वार्षिक 8 लाख पर्यटकहरू नेपाल आउने गरेको तथ्याङ्क छ। नेपाल चिनेर नेपाल आउने पर्यटकहरू नाकाबन्दीका बीच पनि रमाइलो मनाइरहेका छन्।
अस्तव्यस्तको बावजुद पनि पर्यटन व्यवसायीहरूले, रेस्टुरेन्ट व्यवसायीहरूले विदेशीहरूलाई आगोमा खाना बनाएर सर्भिस दिइरहेका छन् भने बिजुलीबाट पनि कति खानाहरू सम्भव बनाएर उनीहरूले दिइरहेका छन् र आफूले दसैँ नमानेर पनि पर्यटकहरूको सेवा र पर्यटकहरूलाई दिने सेवाका लागि उनीहरू सधैँ तत्पर रहेको देखिन्छ। क्यामेरा पर्सन कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।